यो सङ्गीत भन्ने कुरा मजाक होइन कि तपाईँलाई कोही मान्छेले भट्टीमा गएर टेबल ठोकेर गाइदियो, तपाईँलाई राम्रो लाग्दियो, रेकर्डिङ गरिदिने अथवा त्यसलाई युट्युबमा हाल्न पाइँदैन। त्यो गीत कसको हो पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, अनि थाहा पाएर मात्रै ए यो गीत त अर्को मान्छेले हाल्नुहुन्न भन्ने थाहा पाउनुपर्छ। त्यस कारण म्युजिक नेपाल लगायत थुप्रै म्युजिक कम्पनीहरूले हामीलाई कन्टेन्ट म्याच हान्दा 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 दिमाग खराब भइसक्यो हाम्रै पनि। बरु म एक साथ बरु म यत्तिकै जोगी भएर बस्छु, मलाई कुनै कुनै किसिमको प्रलोभन लोभ सोभ देखाएर म हुने छैन। दुई कि म ठ्याक्क मैले बुद्ध पठाइदियो भन्ने गीत 2065 बनाएको थिएँ, त्यो गीतले उहाँले गाउनुभयो, उहाँले व्यवसाय गर्न खोज्नुभयो र मलाई 20 लाख दिनुहोस् न, अब तपाईँ व्यवसाय गर्दै गर्नुहोस्, मलाई 20 लाख पाउँ। नमस्कार। यो वास्तवमा एउटा संयोग यस्तो राम्रो मिल्यो कि हामी नेपाली सङ्गीतलाई 2007 सालदेखि अतिक्रमण गरेर लुटेर खाइरहेका माफियाहरूसँग पुग्नको लागि यो पहिलो आजको यो पत्रकार सम्मेलन हो। मेरो बुद्ध पठाइदियो भन्ने गीतको लागि केही पनि होइन, यो एउटा भर्याङ हो, जो पहिलो भर्याङ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। आज नेपाली सङ्गीतलाई लुटेर खाने लुटेराहरू माफियाहरूकहाँ पुग्नको लागि यो एउटा पहिलो खुड्किला आज हामीले दरिलो खुड्किला टेक्न पाएका छौँ। हुन त हामी प्रहरी कहाँ पुग्यौँ, कहाँ पुग्यौँ, के भयो, कहाँ भयो, यताउति भयो, आतङ्कित पनि भयौँ, त्रसित पनि भयौँ, भाइ आत्तिनु भयो, उहाँ पनि आत्महत्या गर्छु जस्तो गर्नुभयो, उहाँ दाहालजीले पनि होइन, गाना गुन्नु गाना गुन्नु भयो। किनकि सङ्गीत भुलचुक बस होस् या जानजानी होस् या चोरी गर्नु अथवा त्यो प्रतिलिपि अधिकारको हनन गर्नु भनेको घर चोरे बराबर हो, त्यो पकेट मारे भन्दा पनि माथि हो, सुन गहना लुचे भन्दा पनि माथि हो। तर यहाँ त अर्जुन दाहाल त एउटा सानो एउटा पात्र हो, घुन हो, उहाँ एउटा घुन हो, गाउँसँग पिसिँदै हुनुहुन्थ्यो उहाँ। त्यसमा सानो किशोरजी, सानो सहयोग गर्ने मान्छे, ठुलो मनले सानो सहयोग गरेको मान्छे यहाँ मर्दै हुनुहुन्थ्यो। र हामीले म फेरि यो सङ्गीतकार सङ्घको उपाध्यक्ष प्लस न्यायिक समितिको संयोजक, मलाई न्याय गर्न मन लागेन, मलाई न्याय गर्दा यी दुईजनालाई अन्याय पर्ने देखेर मैले के भने यो मुद्दा मामला नगरौँ, यसलाई मिडियामा लगाउँ। अब यो एउटा बुद्ध पठाइदियो भन्ने गीतको स्थायी चोर्ने मान्छे उहाँ हुनुहुन्छ। यहाँ सिँगै गीतलाई आफ्नो भनेर 2007 सालदेखि खानेर लुटेर बस्ने लुटेराहरूलाई पनि हामीले कारवाही गर्न बाँकी छ। तपाईँहरूलाई कारवाही गर्ने होइन, तपाईँहरूलाई चाहिँ रियलाइज गर्ने, तपाईँहरू भनेको चाहिँ गिल्टी पनि हो तर इनोसेन्ट पनि हो, इनोसेन्ट गिल्टी उहाँहरू चाहिँ। अब यहाँ एउटा रमाइलो कुरो के छ भनेदेखि हाम्रो सडक गायकज्यूले रेडियो नेपालबाट गाएको सर्टिफिकेट पाउनु भएको छ। म त्यहाँ छुन चाहन्छु, रेडियो नेपालले उहाँलाई गाएको सर्टिफिकेट उहाँको हालत देखेर दिएको हो त कि साधना देखेर दिएको हो? उहाँको सुर ताल सङ्गीतको नलेज, उहाँले कुन गीत कसको भनेर ठम्याउन सक्ने क्षमता भएको मान्छे हो कि होइन, सङ्गीतको प्रारम्भिक ज्ञान उहाँसँग छ कि छैन, त्यस्तो मान्छेलाई बुझिवरिकन रेडियो नेपालले सङ्गीतको सर्टिफिकेट दिनुपर्छ, गायक हो या के हो त्यो क्षमता उहाँको हेरेर दिनुपर्छ। तर उहाँले कुन कार्यकालमा गाएको सर्टिफिकेट पाउनु भएको छ त्यो कार्यकालको छानबिन गर्नको लागि रेडियो नेपालमा हामी एउटा उजुरी हाल्दैछौँ, हामी यो विरुद्धमा हाल्दैछौँ। किनकि यो सङ्गीत भन्ने कुरा मजाक होइन कि तपाईँलाई कोही मान्छेले भट्टीमा गएर टेबल ठोकेर गाइदियो, तपाईँलाई राम्रो लाग्दियो, रेकर्डिङ गरिदिने अथवा त्यसलाई युट्युबमा हाल्न पाइँदैन। त्यो गीत कसको हो पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, अनि थाहा पाएर मात्रै ए यो गीत त अर्को मान्छेले हाल्नुहुन्न भन्ने थाहा पाउनुपर्छ। सबै युट्युब प्रयोगकर्ताहरूले पनि कन्टेन्टको कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँको कन्टेन्ट कतिसम्म कन्टेन्ट हाल्न मिल्ने, कन्टेन्ट म्याच के हो, प्रतिलिपि अधिकार के हो, रोयल्टी के हो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले पनि आजको यो प्रेस मिट सम्भवतः नेपाली सङ्गीतको इतिहासमा यो ठुलो प्रेस मिट हो। यो यत्रो सङ्गीतकारहरूको कार्यक्रम भयो, एल्बम विमोचन भए, के के भए, तर त्यसमा मान्छेहरू आउँछन्। तर यो एउटा प्रतिलिपि अधिकारको रक्षाको लागि यति ठुलो मिडियाहरू आइदिएर यो टेबलभरि यत्रो माइक राखिदिएर प्रश्न गरेको यो सम्भवतः इतिहासमा पहिलोपटक हो। र इतिहासले हामीलाई यो खाडल पूर्णको लागि पनि एउटा मौका दिइरहेको छ। शान्तिराम राईज्यूको अध्यक्षतामा रहेको यो सङ्गीतकार सङ्घले यो खाडल पूर्णको लागि अहोरात्र खटिरहेको छ। त्यस कारण तपाईँहरू आइदिनु भयो, खुसी कुरा हो। म यहाँहरूमाझ धेरै ठुलो कुरा केही गर्नु छैन। मेरो बुद्ध पठाइदियो भन्ने गीत अर्जुन दाहालजीले इनोसेन्टली गाउनुभयो, बिचरा उहाँले गाउँदा गाउँदै गाउँदा गाउँदै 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 गर्दा सबैलाई मन पर्यो, मिलियन भ्युवर्स भयो, किशोरजीले माया गर्नुभयो, दाइको पैसा रहन्छ भनेर सहयोग गर्न चाहनुभयो, उहाँको मनलाई पनि सम्मान गर्न चाहन्छु म। र गाइदिएपछि उहाँले फेरि मेरो गीत भनेपछि उहाँले आफ्नो नभनिदिएको भए हुन्थ्यो, बिचरा उहाँ फस्नु हुँदैन थियो। उहाँ फेरि भिडियो गर्ने क्रममा हुनुहुन्थ्यो, मैले भिडियो गरेपछि उहाँलाई मुद्दा हालेको भए उहाँ 5-6 लाखमा फस्नुहुन्थ्यो। अहिले कमसेकम उहाँ 20-25 हजार रुपियाँ खर्च भएको छ रेकर्डिङ गर्ने क्रममा काठमाडौँ आउँदा गर्दा। र सबभन्दा ठुलो कुरो अर्जुन दाहालसँग परिचय गर्ने मौका पायो, हामी उहाँलाई भेट्न पायो। किशोर भाइलाई पनि पूर्वबाट युवा मन नेपाल चलाउनु भएको छ, त्यो युवा मन नेपाल कस्तो थाहा थिएन हामीलाई, यस्तो भाइको मन पनि युवै रहेछ, राम्रो युवाको मन रहेछ उहाँको, उहाँलाई भेट्न पाइयो, परिचय भयो, सबै साथीभाइहरूसँग भेट्ने मौका पनि पाइयो। सङ्गीतकार सङ्घको तपाईँले यो प्रेक्षालय पनि देख्ने मौका पाउनु सबै मित्रहरूले। त्यस कारणले अब मलाई के गर्नु छ भने यो अर्जुन दाहाल भन्ने सडक गायकलाई म अङ्कमाल गरेर उसलाई मेरो सङ्गीतमा एउटा गीत गाउन चाहन्छु। म सङ्गीत लिएर सङ्गीत राखेर उहाँले मेरो गीत चाहिँ त्यो गाउँदै गर्दाखेरि आफ्ना पनि केही वर्डिङ हाल्नु भएको छ नि अन्तराहरूमा, ती वर्डिङहरूले उहाँले राम्ररी लेख्नु भएको छ। उहाँले त्यो विष खानेहरू, त्यो विष भनेको त ड्रग्स हो नि त, ड्रग्स खानेको विषयमा उहाँले त्यो अन्तरा भर्नु भएको छ। ती कुरा राखेर स्थायीमा केही नयाँ कुराहरू, शान्तिका कुराहरू, शुद्ध हुने कुराहरू, बुद्ध हुने कुरा राख्छु म, बुद्धको पाटो राख्छु फेरि त्यहाँ, किन बुद्ध कसैको फेवा होइन, तर हुबहु लाइन चाहिँ आफ्नो नहुने, बुद्धलाई लिएर हामी शुद्ध हुने कुरा त गर्न पाइयो नि, हामी शान्त हुने कुरा त गर्न पाइयो नि, हामी ज्ञानी हुने कुरा त हामीले गर्न पाइयो नि त। हो त्यो कुरा गरेर म अर्जुन दाहालजीलाई चाँडै फेरि किशोर श्रेष्ठकै संयोजकत्वमा फेरि, किनकि उहाँले बनाएको पहिलाको ट्र्याकलाई अलिकति फेरि रिएरेन्ज गरेर त्यही ट्र्याकको खर्च नमर्ने गरी, किनकि उहाँले खर्च गरिरहनु भएको छ, उहाँको चोखो मनले गरेको खर्च हो, त्यही ट्र्याकलाई सच्याएर केही नयाँ मेलोडी बनाएर केही नयाँ शब्द हालेर मेरो शब्द सङ्गीतमा अर्जुन दाहालले चाँडै साँच्चीकै भाइरल हुने गरी शुद्ध आफ्नै गीत गाउने गरी, त्यो आफ्नो गीत गाउनलाई उहाँ चाहिँ शानले खुलेर गाउने गरी म एउटा ट्र्याक बनाएर त युवा मन नेपाललाई नै त्यो ट्र्याक युट्युबमा हालेर प्रसारण गर्न पनि म त्यो वातावरण मिलाउने छु। र यस क्रममा मलाई सहयोग गर्नुहुने थुप्रै साथीहरू हुनुहुन्छ, सिनेमाकर्मीहरू हुनुहुन्छ, जसले मलाई चाहिँ दुवै पक्षको लागि भनेर स्पेसल किशोरको लागि चाहिँ धेरै फोनहरू आयो, चलचित्रकर्मीहरू अनि केही मित्र नेताज्यूहरू अनि केही समाजसेवी साथीहरूले पनि उहाँको बारेमा भन्नुभयो र लगायत पत्रकार साथीहरू नरेश भट्टराईजीले अर्जुन दाहालको बारेमा भन्नुभयो, स्पेसल्ली विल्सन विक्रम राईले पनि र अनुराग कुँवरजीले मेरो मित्रले भनेर अरू केही मान्छेको नाम लिन चाहन्न म, जो मलाई जति पनि फोन आयो मलाई, किनकि त्यसले के थाहा हुन्छ भनेदेखि युवा मन नेपाल भन्ने एउटा राम्रो अनलाइन च्यानल हो जसले राम्रो काम गरिरहेको छ भन्ने उहाँको एउटा गुडविल पनि देखिन्छ। मैले त्यसलाई त्यो रूपमा लिएको छु मैले। र म चाहिँ वास्तवमा हाम्रो सङ्गीतकार सङ्घ, म नभनौँ सङ्गीतकार सङ्घ के चाहन्थ्यो भनेदेखि यस्तो प्रतिलिपि अधिकार सम्बन्धी केस यदि राम्रै दुरुपयोग गर्न चाहने मान्छेले गरिदिएको भए हामी यो केस अदालत जान चाहन्थ्यौँ होइन। हेर्दाखेरि आर्थिक रूपमा अलिक निम्न अर्जुन दाहालजी, सडकमा गाउँदै हिँड्ने एउटा गायक र भर्खर सुरुवात गरेको एउटा शुद्ध मनले गरेको युवा मनलाई हामीले डुबाउन नचाहेको हो। यदि कोही यस्तो अलिकति आर्थिक रूपमा सम्पन्न र अलिकति व्यवहारिक रूपमा पनि अलिकति कठोर मान्छे भेटेको भए हेपाह र साँच्चीकै उसको मनदेखि नै उसले दुरुपयोग गर्ने नियत राखेर गरेको हुन्थ्यो भनेदेखि हामी उसलाई अदालत लगेर हामी उसलाई जेलमा हाल्न चाहन्थ्यौँ कि प्रतिलिपि अधिकार भनेको यो है देखाउन चाहन्थ्यौँ हामी। विगतका नजिरहरू कोही 11 लाखतिर छुटे, कोही 25 लाखतिर छुटे, कोही 30 लाखतिर छुटे, त्यो वास्तवमा हामीले छुटेको हो। त्यो पैसा लिएर छुट्नु चाहिँ नियत खराब लाग्छ मलाई। मैले यी भाइसँग मेरो गीतको बारेमा मैले 1 रुपियाँ लिएर छुट्न मलाई नपरोस् मलाई, कि बरु कानुनी रूपमा उपचार होस्, यसबाट निर्क्योल निक्लियोस्। सङ्गीतकार सङ्घ त्यही चाहन्छ र सङ्गीतकार सङ्घ अझै पनि चाहन्छ कि सङ्गीत सम्बन्धी विभिन्न स्रष्टाहरूलाई परेको अन्यायमा सङ्गीतकार सङ्घ अगाडि उभिन्छ नै उभिन्छ। र हामी तपाईँलाई फेरि पनि भनौँ, हामी सङ्गीतका माफियाहरूलाई चाँडै कारवाही गर्दैछौँ। तपाईँको युट्युब च्यानलमा मैले युवा मनमा गएर मैले चाहिँ एउटा मलाई मनपर्ने गीत भन्दै गर्दा भन्दै गर्दा मैले महेश खड्काजीको एउटा गीत गाउन चाहेँ, बल गरेर यो मन यता जोड भन्दिन म, माया गर्छु तर तिमीलाई छोड भन्दिन म भन्ने चेतन सापकोटालाई मनपर्ने गीत भनेर मैले गाएँ भने यो गीतको प्रयोगकर्ता जो पहिलो युट्युबवाला हुनुहुन्छ उहाँले कन्टेन्ट म्याच हान्नुहुन्छ, के अधिकार छ उहाँलाई कन्टेन्ट म्याच हान्ने? आर्यघाटमा फतेमान बित्नुभयो, फतेमान गीत हामी त्यसलाई अन्तिम चटक हामी गाउन चाहँदै थियौँ, गाउँदै गर्दाखेरि त्यो गीत कन्टेन्टमा हान्न पाइन्छ उहाँले, युट्युबले खिच्नुभयो, उहाँले कन्टेन्टमा हान्नुभयो, हान्न पाउनुहुन्छ उहाँले। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु भन्ने गीत, मेरै गीत मैले भिडियो बनाएर युट्युबमा हालेँ, मलाई म्युजिक नेपालले कन्टेन्ट म्याच हान्यो। के म्युजिक नेपालले मलाई कन्टेन्ट म्याच हान्न मिल्छ? उसलाई मैले अडियो निकाल्न दिएको हो। म्युजिक नेपालले मलाई सिआरबिटी निकाल्न दिएको गीतमा पनि मैले पछि भिडियो बनाउँदा उहाँले मलाई कन्टेन्ट म्याच हान्नु भएको छ, उहाँलाई मैले सिआरबिटीको लागि दिएको हो, भिडियो गर्न दिएको होइन। त्यस कारण म्युजिक नेपाल लगायत थुप्रै म्युजिक कम्पनीहरूले हामीलाई कन्टेन्ट म्याच हान्दा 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 दिमाग खराब भइसक्यो हाम्रै पनि। तपाईँहरू युट्युब प्रयोगकर्ताहरूलाई पनि, च्यानलकर्ताहरूलाई पनि, पत्रकारज्यूहरूलाई पनि दिमाग खराब भएको छ। त्यस कारण हामी यो लडाइँ लड्दैछौँ हामी कि कतिसम्म प्रयोग गर्न पाइने हो, कि सबै सम्पत्ति म्युजिक नेपालकै प्रोपर्टी हो भनेदेखि हामी म्युजिक छोडिदिन्छौँ भोलिदेखि अब, अथवा कसैको भएको हो भनेदेखि एकपल्ट सङ्गीतकारले सङ्गीत गरेर दियो, एउटा प्रड्युसरले पायो, त्यो प्रड्युसर फिल्म प्रड्युसरले कुनै एउटा सुब्बालाई अथवा रामलाई विष्णुलाई भगवान् भन्ने कम्पनीलाई दियो, उसले आजीवन प्रयोग गर्न पाउँछ गीत? पाउँदैन। यहाँ दादागिरी भइरहेछ यहाँ। हो, हामी त्यहाँ लड्न चाहन्छौँ, हामी अर्जुन दाहाल जस्ता आउने गरेका प्रतिभालाई सेवा गर्न चाहन्छौँ र उहाँलाई बाटो देखाउन चाहन्छौँ। किशोर श्रेष्ठ जस्ता मान्छेहरूलाई हामी बाटो देखाउन चाहन्छौँ र तपाईँहरूले पनि यो बाटो देखाएको कुरालाई स्पष्ट रूपमा मिडियामा बुद्ध पठाइदियो भन्ने गीतको बारेमा क्लियर भिजन गरिदिनुहोस् कि उहाँको बारेमा धेरै युट्युबमा कमेन्ट आउँछ, मैले मेरो गीत भन्दाखेरि मलाई युट्युब कमेन्टर साथीहरूले गाली गर्नुहुन्छ मलाई के, त्यो गाली सुन्दा मलाई के भने अब मूल स्रष्टा चाहिँ अर्जुन दाहाल जस्तो, म चाहिँ तपाईँको भर्खर भर्खर आएर उहाँकोबाट सिकेर मैले गरेको जस्तो म चाहिँ भिक्टिम भइरहेको छु यहाँ। त्यस कारण ती साथीहरूलाई कमेन्ट गर्ने मित्रलाई भन्न चाहन्छु त्यस्तो नगर्नुहोस्, किन कुरा बुझ्नुपर्छ क्या, कुरा नबुझी किन मैले पनि त 2065 सालमा 2065मा लक्ष्मण श्रेष्ठज्यूकै स्टुडियोमा रेकर्डिङ गरेको गीत हो यो। म पनि यो गीतमा प्रोग्राममा धेरै ठाउँमा गाउँदै हिँड्दा हुन्छु र मेरो प्राय गरी सबै कार्यक्रमको सुरुवात एक गीतबाट हुने गर्छ। मैले लाखौँ मान्छे बिचमा गीत गाएको छु। र त्यो गीतलाई उहाँलाई मन पऱ्यो, उहाँले गाउनुभयो, तर उहाँले इनोसेन्टली गाउनुभयो, उहाँलाई भन्नुभयो, उहाँले उहाँलाई थोरै ढाँट दिनुभयो, मेरै भन्नुभयो, उहाँले थाहा हो भन्ने लाएर उहाँलाई कन्टिन्यू म्याच मन पऱ्यो, आहा बुद्ध पठाइदियो भन्नुभयो। उहाँले दिपक लिम्बूलाई म्यासेज गर्नुभयो, दाइ यस्तो गीत आयो म के गरौँ भने, भाइ कन्टेन्ट राम्रै छ, गर गर रेकर्ड राम्रै लाग्यो मलाई, दिपक लिम्बूले भन्नुभएको छ। दिपक भाइले मलाई त्यो कुरो भन्नुभयो, दाइ यो त किशोर त फस्यो नि दाइ, यो त बर्बाद भयो भनेर धेरै धेरै विल्सन विक्रम राई भन्ने, दिपक लिम्बू भन्ने, नरेश भट्टराई भन्ने भन्दै गर्दा उहाँहरू इनोसेन्टली फस्नु भएको लागेर जो मान्छे सङ्गीतको दुरुपयोग गर्नै उद्वेलित भएर लागिरहेको छ उसलाई त हामी कारवाही गर्छौँ नै गर्छौँ, मरिगै छोड्दैनौँ होइन। यो सङ्गीतकार सङ्घ, यो हाम्रो संरक्षक लक्ष्मण श्रेष्ठ यस विषयमा त धेरै कठोर हुनुहुन्छ, यति यति क्लिन हुनुहुन्छ कि उहाँले बरु म एक साथ बरु म यत्तिकै जोगी भएर बस्छु, मलाई कुनै कुनै किसिमको प्रलोभन लोभ सोभ देखाएर म हुने छैन भनेर उहाँले त ठुलै फाइल बनाउनु भएको छ। उहाँले तपाईँहरूमा ठुलो सरप्राइज चाँडै आउँदैछ, यति ठुलो फाइल छ कि यति ठुलो फाइल खोल्नु भएको छ उहाँले, प्रत्येक मान्छेका हुन्छ नि सङ्गीतका यी माफियाहरूको उहाँले फाइल बनाउँदै हुनुहुन्छ। यो कुरा मैले यहाँलाई भनिदिएँ आज, तर माफियाहरूलाई अझै पनि मौका छ, उहाँ सोचिनु अझै पनि। त्यस कारणले यो वास्तवमा इनोसेन्टली भएको यो कमी कमजोरीप्रति म क्षमा दिन तयार। सङ्गीतकार सङ्घकै निर्णयमा हो भने मेरो निर्णय होइन यो, सङ्गीतकार सङ्घले एकपल्ट यसो गर्नुपर्छ है चेतनजी, इनोसेन्ट लाग्यो भने चाहिँ मैले सोचेँ हो त इनोसेन्ट लाग्छ भनेपछि हामीले सबैले सङ्गीतकार सङ्घले माफ दिएको, चेतन सापकोटाले माफ दिएको होइन। यो मेरो पर्सनल कुरा थिएन, यो सामाजिक कुरा थियो, यो सार्वजनिक कुरा थियो। त्यस कारणले गर्दा यो कुरामा किशोर श्रेष्ठ र अर्जुन दाहाललाई इनोसेन्टली भएको गल्तीको लागि चाहिँ माफ दिन हामी तयार भएको यो मौकामा यहाँहरू जो आइदिनु भयो एकदमै आभारी छु, म धेरै आभारी छु। र बुद्ध पठाइदियो भन्ने गीतको मेरो भिडियो युट्युबमा छ, त्यो भिडियोलाई यहाँहरूले सक्दो सेयर गरिदिएर वास्तवमै नेपालमा बुद्ध खाँचो छ। अब हामी अस्तव्यस्त भइसकेका छौँ, विदेश बस्छौँ होइन, हामी जापान अमेरिका युरोप बस्ने मान्छेहरू छौँ, खाडी मुलुक बस्ने त बिचरा दुःखै गर्न गएको, पसिना बेच्न गएको, युरोपतिर बस्छौँ, सुकिला मुकिला छौँ, अनि मजाले नेपाललाई गाली गर्छौँ, के गर्नु औडा हुन्छ उहाँ सुकिला बसेको छ, यहाँ नेपालमा धुलो उड्या छ, हिलोको बाटो कहिल्यै बन्दैन, तुइन कहिले हट्या होइन, झोलङ्गे पुल कहिले हट्या छैन। यस कारण हामी पीडामै छौँ, देश विकास भएको छैन। हो त्यस कारणले गर्दा एउटा बुद्ध जस्तो प्रधानमन्त्री आइदियो हुन्थ्यो भने हाम्रो कामना हो, बुद्ध जस्तो राष्ट्रपति आइदियो भने कामना हो। मलाई एउटा कमेन्ट गर्यो, तँ आफै बुद्ध भयो भएन के फुर्ती गरेर भनेर कमेन्ट गर्यो, म कसरी बुद्ध हुने हो र, देश हाँक्ने त अर्कै छ, प्रधानमन्त्री हुनुहुन्छ देश हाँक्ने। त्यस कारण त्यस्तो प्राइम मिनिस्टर चाहियो देशमा, यसले देश हाँक्न सक्नु पऱ्यो, त्यस्तो बुद्ध आह्वान गरेको हो। यो गीतलाई यहाँहरूले आफ्नो च्यानल मार्फत पनि न्युज बनाएर सम्प्रेषण गरेर बुद्धको आह्वान गरिदिनु हुन यहाँलाई आग्रह गर्छु।
खास आजको पत्रकार सम्मेलन चाहिँ दुईजनाको गीत विवाद नै हो, प्रमुख त्यही नै होला। तर यहाँ यो हाम्रो जुन उद्देश्य थियो त्योभन्दा पनि बाहिरका धेरै कुराहरू आए। जस्तो यहाँहरूको अहिले चाहिँ सहमति भइरहँदाखेरि हिजोको दिनमा तपाईँले 20 लाखदेखि सुरु हुँदै 20,000सम्म चाहिँ बार्गेनिङका कुराहरू आएका थिए रे, र आज तपाईँ कसरी चाहिँ उहाँलाई गीत बनाइदिने शर्तमा चाहिँ रेडी हुनुभयो, त्यो एउटा जवाफ दिनु होला। अनि त्यसमा म 4-5वटा क्वेसन राख्छु तपाईँलाई।
हजुर हजुर प्लिज, पहिला यसको उत्तर दिउँ म, पहिला यसको उत्तर दिउँ।
हुन्छ।
मैले
उत्तर दिउँ, एन्सर आफ्नो बिर्सिन्छ क्या फेरि।
अर्को एन्सर फेरि पछि उत्तर गर्नुलाई। यस विषयमा चाहिँ मैले किशोरसँग स्पेसली मैले राखेको हुँ, किनकि उहाँको हुलिया हेर्दा उहाँ आर्थिक रूपमा सम्पन्न मान्छे हुनुहुन्न होइन, उहाँले फेरि गाइदिएको मात्रै हो र उहाँले गाएको बाबतमा उहाँले पैसा हजुर
हुन्छ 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 हुन्छ, बस्नु।
यता ल्याउनुहोस् यार, यो माइक के गर्ने, माइकको प्रेम यति माइक त जीवनमा फोटो खिच्ने एउटा यो के हो भने नि, अब उहाँले उहाँलाई झुक्काइदिनु भयो, किशोरजीलाई अर्जुनजीले झुक्काइदिनु भयो कि मेरै हो भनेर।
अगाडि हेरेर बोल्दा हुन्छ।
उहाँले उहाँलाई झुक्काइदिनु भयो, मेरै गीत हो भनेर झुक्काइदिनु भयो, किशोरजी झुक्किनु भयो। र यस शर्तमा मात्रै हामीले उहाँलाई माफ गरेको। मैले भनेको थिएँ कि तपाईँ दाइ मलाई माफ गर्नु पऱ्यो, मलाई छोडिदिनु भयो, 20 लाख दियो नि त यार, ल छोडिदिन्छु, 20 लाख दिनुहोस् कि मलाई 20 लाख दिनुहोस् कि के छ अदालत गयो, म 20 रुपियाँ लिन्न, एक पैसा लिन्न, अदालतमा म मेरो पैसाको म दाबी गर्दिनँ, तपाईँले पाउनुपर्ने कानुनी कारवाही भोग्नुहोस्, म आर्थिक रूपमा केही दाबी गर्दिनँ। किनकि म कि आर्थिक रूपमा सम्पन्न हुनु पऱ्यो कि मेरो रोयल्टी व्यवस्थापन सङ्गीतकार सङ्घले प्रहरीमा गएर यसको रोयल्टीको लागि प्रतिलिपि अधिकारको लागि लड्नको लागि एउटा केस बन्नु पऱ्यो। दुइटै नहुने भए म तपाईँलाई किन माफ गर्ने? मेरो सिधा प्रश्न। दुइटै कि भने म ठ्याक्क मैले बुद्ध पठाइदियो भन्ने गीत 2065 बनाएको थिएँ, त्यो गीतले उहाँले गाउनुभयो, उहाँले व्यवसाय गर्न खोज्नुभयो र मलाई 20 लाख दिनुहोस् न, अब तपाईँ व्यवसाय गर्दै गर्नुहोस्, मलाई 20 लाख पाऊँ। होइन भनेदेखि अदालत जाउँ, 1 रुपियाँ लिन भने मैले 500, मैले भने 500 लिन्छु म, तपाईँले कारवाही स्वरूप क्षतिपूर्ति 500 रुपियाँ लिन्छु। मलाई मैले किशोरजीलाई भनेको छु कुरा, उहाँले नोट गर्नुभएको छैन, थाहा छैन। उहाँले 20,000 कुरा चाहिँ बाहिर भाइरल गर्नुभएको छ, यस्तो भाइरल नगर्नु भोलिदेखि फेरि 20 हामी तपाईँलाई त्यो पैसाको कुरा उहाँसँग मैले 1 रुपियाँ पैसा लिन्न भनेको छु अहिले। यो उहाँलाई मैले पूर्ण रूपमा माफ दिएको हो। किन किशोरजीलाई मलाई म चिन्ने मान्छेहरूले मलाई भनेको कारणले गर्दा र उहाँको गुडविल देखेर, फेरि उहाँको नियत चाहिँ सफा देखेर हो, उहाँले पैसा कमाउने उद्देश्य नभएको र एउटा सडक गायकलाई सपोर्ट गर्ने भएको देखेको अन्तिम त्यो निचोड आएको भएर मैले उहाँलाई चाहिँ नितान्त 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 चियाको हामीले सङ्गीतकार सङ्घले चिया खुवाएर उहाँलाई माफी गरिदिए अवस्था हो। नै भने यो केस तपाईँको स्रष्टाको सम्पत्ति, मैले मेरो बुद्ध पठाइदिएको गीतको मोल अदालतले मलाई कति राख्नु राख्नुहोस् भन्छ, मैले 1 करोड राख्नु पाउँछु मैले, त्यो मेरो अधिकार हो। तपाईँलाई अर्को पनि खुलासा गरिदिइराखौँ, मागेर पाउने भए म हो तिम्रै लागि खुसी माग्थेँ, भाकेर मिल्ने भए म हो सारा देवी देउता भाग्थेँ भन्ने गीत हुबहु कपी गरिएको छ। मैले त कुरो अब आउनु थाल्यो नि त, बुद्ध कुरा आएपछि त अब सीताको कुरा आउँछ, बुद्ध आएपछि रामको कुरा आउँछ, भोलि विष्णुको कुरा आउँछ, मागेर पाउने भिखारी कुरा आयो। अब हेर्नुहोस्, तिम्रो आगमनले जीवनमा हर पल खुसी छाएको छ, मागेर पाउने भए म तिम्रै लागि खुसी माग्थेँ लगायत थुप्रै कुरामा हामी अगाडि बढ्ने छौँ। अब चियाको बोटैमा हो दुई पात एकै सुइरो भन्ने अचम्मै नातामा मैले बनाएको गीत सङ्गीत राणाले गाउनुभएको, दयाराम पाण्डेले लेख्नु भएको, मैले सङ्गीत गरेको गीत पनि चोरी भएको छ। उहाँको पनि कुरा खुलासा हुनेवाला छ अब। त्यस कारणले गर्दा प्रतिलिपि अधिकार भनेको उहाँहरूलाई हामी इनोसेन्ट देखेर माफ गरेको, यो मागेर पाउने भएर चिया बोटलाई माफ गरिन्न, किनकि उहाँहरू इनोसेन्ट होइन, उहाँहरू पूर्ण रूपमा व्यवसाय सङ्गीतकार हो। उहाँले पूर्ण रूपमा पैसा कमाउनु र पैसा लिएर व्यवसाय गर्न बनाएको गीत हो त्यो। उहाँहरूले व्यवसाय गर्न गरेको, उहाँ भाइरल हुन मन थियो उहाँलाई, उहाँलाई सपोर्ट गर्न मन भएर भयो भएर पहिला 20 लाखपछि उहाँहरूलाई किन भने भन्दाखेरि तपाईँको प्रश्नको उत्तर के भने 20 लाख किन माग्यो भने उहाँहरूलाई चसाको पारे मुटुमा क्या, ओहो यो त भयानक केस रहेछ नि यार, 20 लाख माग्न पाउने त होइन, 1 करोड माग्न पाइन्छ। बुद्ध पठाइदियो भन्ने गीतमा मैले दाबी गरेर अदालत गएँ भने अब मलाई जजले भन्नुहुन्छ, चेतनजी तपाईँले आफ्नो गीतको नैतिक अधिकार आर्थिक कति माग्ने आर्थिक अधिकार भन्नुहुन्छ मलाई, हजुर 1 करोड मैले भन्न पाउँछु, किनकि यो मेरो सङ्गीतको मोल मैले राख्न पाउँछु। त्यस कारणले मैले उहाँलाई 20 लाख मोल दिएको, मैले क्या त्यो मुटुमा हानिदिएको हो कि यो त भयङ्कर ठुलो कुरो रहेछ, यो मौलिक हक भनेको कुरो कडा रहेछ भनेर उहाँलाई थाहा दिनलाई मैले किशोरजीलाई र उहाँलाई 20 लाख मागेको। अहिले म फेरि 1 रुपियाँ नलिकन चिया खुवाएर उहाँलाई कोक फान्टा खुवाएर हामी बिदा गर्दैछौँ आज। भनेपछि यो वातावरण हो क्या वास्तवमा। तपाईँहरूले पनि यो कुरालाई यसै गरी बाहिर लगिदिनु होला। अरू प्रश्न,
अनि जस्तो यो 20 लाखको कुरा सकिसके पछाडि 50,000मा चाहिँ यो जुन सङ्गीत कल्याणकारी कोष छ त्यसलाई चाहिँ उहाँको मार्फतबाट पैसा लिएर चाहिँ त्यो कल्याणकारी कोषमा हाल्ने भन्ने कुरा चाहिँ के हो त?
यो चाहिँ के हो भने सङ्गीतकार सङ्घमा एउटा कल्याणकारी कोष छ, त्यहाँ मैले नै पैसा हालेको छु, त्यहाँ थुप्रै गायक गायिकाले पैसा हाल्नु भएको छ, मिडियाकर्मीले हाल्नु भएको छ। अस्ति निमेश गौतमजीलाई अप्ठ्यारो पऱ्यो, उहाँलाई हामी गएर हस्पिटल गएर पैसा दियौँ। यदि उहाँले हामीलाई 50,000 रुपियाँ यो कल्याणकारी कोषमा सहयोग गर्नुभयो भने उहाँलाई कुनै दिन दुर्घटना पर्दा के होला, बिरामी पर्ला, उहाँ जहाँ बिरामी परेको त्यहाँ हामी पुग्छौँ सहयोग गर्न, हस्पिटल पुग्छौँ हामी सहयोग गर्न। यो पैसा उहाँकै लागि राख्न लागेको हो, उहाँको पैसा हामीले मागेर अथवा मैले खानलाई सङ्गीतकार सङ्घमा चिया खुवाउनलाई पार्टी गर्न लिएको पैसा होइन। स्पष्ट कुरो छ, कल्याणकारी कोष पनि छ यहाँ, तपाईँले हेर्नु होला, सबै यहाँ बोर्डमा लेखिएको छ। यस कारणले त्यो पैसा चाहिँ तपाईँहरूले एउटा गल्ती गर्नुभएको त हो त, त्यो गल्तीको सानो पनिसमेन्ट कल्याणकारी कोषमा सबैलाई कल्याण हुने ठाउँमा अरू सहयोग गर्नुहोस् न भनेर हाम्रो श्रद्धेय अध्यक्षले राख्नुभएको प्रस्ताव हो। मैले राखेको फेरि त्यो हाम्रो यो अधिकार अध्यक्षलाई छ, यसको संस्थाले राख्छ यो कुरो समस्याज्यूले भन्नुभएको कुरा हो। र यो पैसा मेरो बगलीमा आउने पैसा होइन, कल्याणकारी कोषमा तपाईँहरू पत्रकारलाई भोलि समस्या पर्दाखेरि, गायकलाई पर्दा, गीतकारलाई पर्दा, एरेन्जरलाई पर्दा, बाँसुरी वादकलाई पर्दा, उहाँलाई पर्दा, सबैलाई पर्दा खर्च गर्नको लागि हामीले सबै थुप्रै गायक गायिकालाई आर्यघाटमा गएर बिदा गरेका छौँ, हस्पिटल पुगेका छौँ। तपाईँलाई खुलेर भनिदिउँ, हामीलाई अस्ति भर्खर योगेश्वर अमात्य गायक दाइले 10 लाख सहयोग गर्नुभयो यो कोषको लागि। अन्य विदेशबाट सहयोग आइरहेको छ, किनकि सङ्गीतकारहरू गायकहरू त अब मञ्चमा गाउनुहुन्छ, गाना हिट हुन्छ, विदेश गयो पैसा आइरहेको हुन्छ, नयाँ नयाँ पर्फ्युम हाल्दै बाँच्नु सधैँ हिँड्नुहुन्छ, त्यो पर्फ्युम सुँग्ने मात्रै हो, हामीले पैसा पाइन्न के अरे। अब सङ्गीतकार र गीतकार त आर्यघाटमा गएर दाउरा बारे माग्ने हो, त्यो अवस्थामा त हामीलाई जलाउनु त पर्छ त नि, त्यो पैसाले काम गर्छ त्यहाँ। त्यस कारण तपाईँको यो पैसा चाहिँ हामी यस्ता हुन्छ नि जीवनभर बल बैसेर बुद्धि सङ्गीतमै खर्च गर्ने अनि आर्यघाटमा गएपछि दाउरा उपहार माग्नुपर्नेहरूलाई खर्च गर्नको लागि एउटा कोष खोलिया हो यो, यसको लागि उहाँलाई मागिएको हो।
अनि तपाईँले अहिले चाहिँ युट्युबमा अपलोड पनि गरिसक्नु भएको छ गीत, त्यसलाई चाहिँ जनताले कसरी बुझ्ने?
यो मेरो चाहिँ हो
किनभने जब गीत चर्चित भयो त्यस पछाडि मात्र तपाईँले आएर चाहिँ युट्युबमा अपलोड गर्ने, बाँकी काम तपाईँले कुनै कार्यक्रममा गएर गाउनु होला त्यो आफ्नो ठाउँमा थियो, त्यसको चर्चाको क्यास त तपाईँ आफैले गर्दै हुनुहुन्छ होइन?
हो ठिक भन्नु तपाईँले। मैले यो गीत 2016मा थाइल्यान्डको राजदूतको कार्यक्रममा मैले गाएको छु, फर्मल प्रोग्राममा गाएको छु। त्योभन्दा अगाडि 5 लाख मान्छेको बिचमा गाएको छु र मसँग त्यो गीत भिडियो रेकर्ड पनि छ। र मैले यो गीतलाई चाहिँ हरिवंश आचार्य दाईले भिडियो गर्छु भाइ, म गीत मलाई राम्रो लाग्यो मलाई भन्दा कुनै प्रोग्राममा बोलेको भएर दाईकै हातबाट भिडियो डाइरेक्सन गराएर गर्ने मलाई रहर थियो। त्योभन्दा भन्दा भन्दै कुरा हुँदा हुँदै अनि तपाईँको अर्जुनजङ्ग साई भन्ने यहाँ दाई हुनुहुन्छ, जो निर्देशक नायक हुनुहुन्छ, अर्जुनजङ्ग साई दाईले पनि भाइ यो गीत मलाई देऊ, म किन्छु, म यो गीत फिल्ममा हाल्छु भन्नुभएको थियो। र मलाई फिल्ममा दिन या हरि दाईको हातबाट मलाई त्यो गीत डाइरेक्सन गराउन चाहना थियो मलाई। र मैले मेरो आजभन्दा 3-4 वर्ष पहिला स्पेनमा सुटिङ भएको भिडियो मैले भर्खर जो युट्युबमा अहिले हालेको छु, रोकेर राखेको थिएँ मैले। तर उहाँले हालिदिएपछि त अब अरूले लुटेर खाइसकेको गीत भनेपछि म नहाली बस्नु भएन। अब हरि दाईले गर्ने कहिले, अब अरुण दाईले लिने कहिले फिल्म भनेर मैले हत्तपत्त हालिदिएको हुँ। मलाई कुनै यस्तोमा फेरि मलाई अब मलाई भाइरल भएर कुनै सिङ पुछेर हाल्नु छैन, अब योभन्दा बढी भाइरल भइँदैन जीवनमा हेर्नुहोस्। त्यस कारणले गर्दा मेरो उद्देश्य भनेको चाहिँ उहाँले हालेर म हिरो हुन्छु, मेरो गीत भिडियो हाल्छु भनेर तुरुन्तै मैले स्पेनमा सुटिङ गरेर ल्याएको होइन। यो सुटिङ पुरानै हो, नहाल्न राखेको हो। तर उहाँले अहिले गाएर उहाँहरू उता भिडियो बनाउने तयारीमा गएपछि अब म चाहिँ मूल स्रष्टा चाहिँ पछि पर्ने भए डरले मैले आफ्नो यो भिडियोलाई हत्तपत्त एडिटिङ गरेर युट्युबमा हालेको चाहिँ हो।
जस्तो यहाँहरूले चाहिँ के अरे हाम्रो अर्जुनजीलाई चाहिँ सडक गायक भनेर सम्बोधन गर्दै हुनुहुन्छ होइन?
हजुर।
कोही गायकले चाहिँ गएर सडकमा होइन हजारौँ मान्छेहरूलाई चाहिँ एउटा मनोरञ्जन दिइरहँदाखेरि उहाँलाई हामी कसरी सडक गायक भनेर सम्बोधन गर्ने? तपाईँहरू सङ्गीतकार सङ्घ नेपालको चाहिँ एउटा पदमा बसेर एउटा गायकलाई सम्बोधन तपाईँहरू सडक गायक भनेर गर्दै हुनुहुन्छ, त्यो तपाईँको नैतिकताले
सडक कवि हुन्छ भने सडक
त्यो सँगै
कसरी दिन्छ?
गायक हुँदैन?
मैले जोडेँ, उहाँले रेडियो नेपालबाट स्वर परीक्षा पास भएको कुरा अघि भन्नुभयो, त्यो बेलामा उहाँले कुन हिसाबले के गरी पास गर्नुभयो त्यो त अहिले हामीलाई थाहा छैन होइन।
स्वर परीक्षाको चाहिँ पास गरेर चाहिँ
होइन, यो तपाईँलाई मैले के भन्नु खोजेँ भने उहाँ आफैले म बाटो बाटोमा बस बसमा गाउँदै हिँड्ने गायक हुँ भनेर हामीलाई अन अफ the record भन्नु भएको कारणले गर्दा पनि
होइन, त्यो होइन, यस्तो यस्तो उहाँ स्वयं स्रष्टाले नै हिजो आफूलाई म सडक गायक भन्नुभयो भएर हामीलाई
आफूले भने भएर हामीले
उहाँले भन्नुहुन्छ नि त।
मन पऱ्यो। तपाईँ नै भन्नु।
ठिकै छ। म सडकमा गीत गाउँदै हिँडेको मान्छे होइन। सडकमा गीत गाउँदै हिँडेपछि मेरो गीत पहिले यहाँभन्दा 20 वर्ष 30 वर्ष अगाडि पनि म धेरै राम्रो स्वर थियो, म मादल चाहिँ बजाउँछु। अघि अलिकति चेतन सरले मलाई अलिकति भन्नुभयो, त्यसपछि मलाई दुःख लाग्यो क्या। जस्तो यो भाइले अब रेडियो नेपालबाट चाहिँ प्रमाणपत्र पाएको छ, म त्यसलाई खारेज गर्न चाहन्छु। मेरो आग्रह दाइ त्यो नभनिदिनु होला, किनभने मिरा राणा दिदीले मलाई 2 दिनसम्म क्षेत्रपाटी ढल्कोमा पाल्नु भएको आजभन्दा 25 वर्ष अगाडि होइन। म त्यतिखेर बस्दाखेरि त्यो गीतमा अब झपताल दादरा कहरबा भन्ने मैले सङ्गीत सिकेको थिइनँ। मादल त अहिले पनि बजाउँछु 2-3वटा स्केलमा। अनि त्यसपछिबाट दिदीले लगेर मलाई 2 दिन पाल्नुभयो। अनि आएर चाहिँ रवि शर्मा दाईले चाहिँ ए भाइ तिम्रो स्वर कस्तो छ सुनौ त भनेर रवि शर्मा जुन कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, त्यो गायकज्यूले मलाई चाहिँ अनि मैले गाना सुनाएँ, भाइ तिमी त पछि भविष्यमा केही हुन्छौ है, तिम्रो अति मिठो स्वर छ, यो कोकिल कण्ठ स्वर, यो सुँगाको जस्तो स्वर, कोकिल कण्ठ स्वर, तिमीले स्वर परीक्षा देऊ भनेर चाहिँ हिमालराज भण्डारीले उहाँ लगिदिनु भयो होइन। उहाँ अहिले हुनुहुन्न, स्वर्गवासमा हुनुहुन्छ हिमालराज भण्डारी, समाज कल्याण परिषदमा कोषाध्यक्षको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ मन्त्रालयमा मिना पाण्डे मन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको। अनि त्यतिखेर अनि मैले रवि शर्मा दाईलाई गुहारेँ, दाई मलाई यस्तो यस्तो छ, मेरो प्रतिभा पनि अब उँभो हुने भयो भनेर भनेपछि ल स्वर परीक्षा देऊ भनेपछि म स्वर परीक्षा 400जना भित्रमा 12जना भित्रमा सेलेक्ट भएको म एउटा गायक हुँ। अब गायक मलाई अब कसैले माथि उठाउन सकेन, सडकमा गएको छु, कसैले माथि उठाइदिए हुन्थ्यो भन्ने सोचमा आउँ।
तपाईँलाई यो कुरामा जोडेँ, यो स्वर परीक्षा पास भएपछि रेकर्ड गरिदिने चलन थियो रेडियो नेपालको पहिला पहिला, उनीहरूले त्यो चिज पाउनुभयो कि पाउनु भएन तपाईँले?
हजुर हजुर हजुर, रेकर्ड गर्ने भन्ने कुरामा चाहिँ आइसिङ लामा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न होइन, मेरै छिमेकी हो, उहाँ घुर्कौली हो उहाँको घर होइन। अब वाद्यवादकमा अब आइसिङ लामा, रामबहादुर जिम्बा अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको निर्देशनमा मैले घर त मेरो सर्लाही जिल्ला भनेर रेकर्ड गरेँ, त्यहाँ 1 रुपियाँ पैसा लागेको छैन। पहिलो एल्बम आवाज भन्ने मैले निकालेको छु आजभन्दा 20-25 वर्ष अगाडि। त्यो अब समाज कल्याण संस्था भन्ने उतै हरिणको मान्छेहरूले निकालिदिएका, रोयल्टी सोयल्टी के भयो त्यो कुरा मैले 1 रुपियाँ पाएको पनि होइन, यो बन्धन कसम भएर भन्छु म होइन। 1 रुपियाँ मैले खाएको पनि छैन, भएको कुरो म सत्य बोल्छु। मलाई अरूमा केहीमा दुःख छैन, म सडक कवि हो, सडकमा गाएँ, सडकमा गीत गाउँछु, सरहरूले भन्नुभयो एकदम खुसी छ। तर चेतन सरसँग मेरो आग्रह के भने मैले पाएको चाहिँ एउटा प्रमाणपत्र त्यो खोसिदिने काम नगर्नु, मेरो बिन्ती होइन।
होइन खोज्छु भनेको थिएन, कहाँ खोज्छु तपाईँलाई दिने मान्छेलाई
खोसिदिने किनभने टिका भण्डारी सरहरूले मिरा राणा दिदीले जस्तो दिएको होइन।
होइन, यो कस्तो देखियो भन्दाखेरि कुनै कुनै एउटा व्यक्तिको हुलिया हेरेर चाहिँ तपाईँ उहाँ चाहिँ गायक हुन सक्दैन, सङ्गीतकार हुन सक्दैन भने जस्तो तपाईँको बोली आयो नि त।
दाइले चाहिँ बारम्बार एउटै कुरा के
खासमा चेतन सापकोटा त्यही
होइन।
जोड्नु भने दाइले अरूमा सरहरूले के
कुरा जोडिरहनु भएको छ नि त। उहाँको हुलिया होइन, उहाँको हुलिया र उहाँको आर्थिक अवस्था हेरेर कसैलाई गायक होइन भन्न सक्ने आधार तपाईँसँग
फेरि माइक ल्याऊ साथी हो, माइक ल्याऊ रे क्या तपाईँले होइन होइन क्या, सुरताल हेरेर भने मैले सुरताल हेरेर भनेको उहाँको सुर ताल सङ्गीतप्रतिको अध्ययन ज्ञान, उहाँले प्रारम्भिक ज्ञान काहीँ पनि गर्नुभएको छैन। उहाँलाई झप्तालको बारेमा थाहा छैन, दादरा पनि थाहा छैन, कहरा पनि थाहा छैन उहाँलाई। भनेपछि उहाँले कुन तालमा गीत गरेर उहाँलाई कसरी उहाँ सर्टिफिकेट दिनुभयो, भूपेन्द्र रायमाझीले दिनुभयो भन्नु उहाँले होइन त?
भूपेन्द्र रायमाझी दाइले उहाँलाई दिनुभएको अरे। अब त्यहाँ रबिन शर्मा दाइको नाम आयो यहाँ, त्यहाँ पाइँदैन नि, त्यहाँ तिन तालमा गाउनुपर्छ, तिनवटा तालमा गीत गाउनु अनिवार्य पर्छ।
होइन, ताल थाहा नभए स्वर राम्रो भएको कारणले पाउनु भएको हो।
मिना राणा दिदीले सोर्स लाएर पारिदिनु भयो, टिका भण्डारीले फोन गरिदिनु भयो कि, भूपेन्द्र रायमाझीले घुस खुवाइदिनु भयो कि होइन, यहाँ कुन चाहिँ को
होइन, यही कुरामा दाइलाई मैले सोधेँ।
आइसिङ लामाले के भन्नुभयो कि यो होइन, यो कुरो गम्भीर छ होइन,
यही कुरा
एकछिन एकछिन चेतन सर, तपाईँको चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा पास भएको प्रमाणपत्र छ कि छैन?
यो प्रश्नको यो छैन नि, छैन नि हाम्रो।
त्यो छैन। अनि अर्को कुरो अहिले धेरै चर्चित गायक कलाकारहरूको छैन क्या,
त्यसो भए हुँदैमा
तपाईँ त्यसमा तपाईँ कलाकार होइन
उहाँले धेरै गीत गाउनु भएको छ, सफल हुनुभएको छ।
म चाहिँ हामी चाहिँ उसो कलाकार होइन, हामी उसो भएदेखि उसो भए म रेडियो नेपालको मसँग छैन होइन, मैले रेडियो नेपालको कुनै भोइस पास गरेको छैन, बसन्त सापकोटाको पनि छैन, लक्ष्मण श्रेष्ठको पनि छैन, बसन्त सापकोटाको पनि छैन, हरि लम्साल पनि छैन, सुरेश अधिकारी महेश खड्का पनि छैन।
तपाईँलाई गायक अङ्गीकार मान्ने कि नमान्ने त अब?
यस कारण हामी सबै महेशको पनि छैन।
सुरेश अधिकारीको छ, महेशको थाहा छैन। सुरेश।
यस कारण अब ती सबै स्रष्टाहरू चाहिँ होइनन् भन्ने ठिकै छ, तर रेडियो नेपाललाई एउटा आग्रह के छ भनेदेखि तपाईँले यसका सम्मानित स्रष्टाहरूलाई बोलाएर ससम्मान खुरुक्क दिइहाल्नुहोस्, नभएदेखि तपाईँ पनि बाह्रबन्दीवाला छ।
सम्मानित भन्नाले सम्मानित।